नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष देवी भागवत महापुराणको द्वितीय स्कन्ध अन्तर्गत आठौं अध्यायमा कद्रु, विनता र गरुडको कथा भन्ने विषय प्रसंग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ कद्रु, विनता र गरुडको कथा विषय प्रसंगबाट। यो वृत्तान्त सुनेर शौनकहरू आश्चर्य मानेकन आमाले कसरी दिन विमुख भई त्यो श्राप कुन कारण भन्नुहोस्। आस्तिक को थिए र कसरी रक्षा गरे नागको, यो विस्तार सुनाउनुहोस् हजुरले, सुन्छौँ सबै हामी त्यो। तिनको प्रश्न सुनेर भक्ति मनमा देखेर श्रद्धा पनि लागे भन्न बुझायो उत्तम कथा, तिनले दयालु बने। पत्नी कश्यपका थिए दुईजना, पहिले कुनै कालमा सौतेनी झगडा थियो ती दुईको ईर्ष्या लिने चित्तमा। कद्रु औ विनता बसेर घरमै गर्थे कुरा गन्थन, सौता हुन् विनता उनैसित भनी केही म भन्छु सुन। कस्तो रङ्ग छलौ बताऊ सुमुखी देवेन्द्रका अश्वको, बोलिन् केही गमी विचार विनताले अश्व सेतो छ त्यो। अर्कीले सुनि शीघ्र उत्तर दिन सेतो भए तापनि कालो पुच्छर देख्दछु बुझ सुभे हो सत्य नै यो भने। यसको निम्ति गरौँ कबुल पहिले मैले भनेको सुन, हार्नेले बुझ गर्नुपर्छ प्रणको राम्रो गरी पालन। बस्नुपर्छ गरेर चाकरी जन्म पर्यन्त जित्ने कहाँ, हामी यो पहिले गरौँ प्रण अनि हेरौँ दुवै गए त्यहाँ। फर्के आपसमा गरी प्रण दुवै तत्काल आफ्नो घर, कद्रुले घरमा पुगे सुतहरू डाकिन भए तत्पर। ये छोराहरू हो प्रसन्न मनले मैले भनेको सुन, मेरो बात गर्यौ अनादर भने मर्छौ दुखी भइकन। कालो पुच्छर पारिदेऊ हयको देवेन्द्रको हे सुत, मानेनौ यदि यो कुरा जुनीभरि बन्ने छु दासी मत। यस्ता बात सुनेर नागहरूमा त्यो धर्म जान्ने थिए, यस्तो धर्म विरुद्ध कार्य जननी गर्दिन भन्दा भए। त्यस्तो उत्तर पाई पुत्रहरूको केही बेर ती आतिन्, ती जन्मे जयको डढेर मुखमा हे दुष्ट मर्छौ भनिन्। हे आमाको सुनि बात धार्मिक सबै कोही बोले बसे, ती पापी जतिले म मर्दछु भनी तत्काल घुँडा धसे। बेरिए गैरौँ भरि पुछरमा उच्चै श्रवाको अनि पहुँचे स्वर्ग दुवै प्रसन्न मनले हेरौँ गइलौ भनी देखाइकन कद्रुले छल गरी बाजी जितेलौ भनिन मेरो हार भयो भनेर विनता दासी बनेर रहिन्। महिना पूर्ण भएपछि गरुडजी फुलबाट पैदा भए। माताको सुनि बात हो छल भनी कद्रु कहाँ ती गए। बोले हे जननी मलाई कहनुहोस् कुन काम गर्दा महा दासीको पदबाट मुक्त सहजै हुन्छन् यी माता याम। यस्तो बिन्ती सुनेर ती गरुडको बोलिन् खुसी भइकन ल्याऊ अमृतको घडा र विनता फोका हुनेछन् सुनम। त्यहाँबाट छिटै उडी गरुडजी पहुँचे जसै स्वर्गमा देखाए तिनले पराक्रम ठुलो देउता जिते युद्धमा। तिनको रोग भई कचिङ्गल भनिए श्री विष्णु पुग्दा भए जो माग्छौ वर माग हे गरुडजी दिन्छु म भन्दा भए। पाई दर्शन नाथका चरणको तत्काल पाऊ परे पाऊ यही वरदान सेवक बनी बस्ने दिन से हरे। मेरा साथ लडेर जित्न नसकुन् योद्धा कसैले पनि तिनको बात सुनेर विष्णु खुसीले बोले तथास्तु भनी। अन्तर्ध्यान भए हरि गरुडले बोके सुधाको घट जान्छौ बोकी गडा कहाँ गरुडजी चाँडै पछाडि हट। गर्दैछौ किन यो अनीति यसरी पापात्मा झैलौ बना। यस्ता बात सुनि बने गरुडले तिनको बुझाए मनम। यस्तै कार्य परेर यो लिघडा जान्छु अहिले कहीँ मेरो काम समाप्त हुन्छ गई त्यो ल्याए त भइगयो यही। मैले दिन्न कहीँ यताउति कतै देवेन्द्र यो अमृत। बोले इन्द्र बुझी कुरा गरुडको जाऊ खुसी छु म त। जे इच्छा मनमा छ माग बरतै दिन्छु भने ते जब मेरा नाग समस्त भोजन बनुन् मागी लिए थे तब। पाई त्यो वर झट्ट ती गरुडले बोकी हिँडे अमृत। आमाको नजिकै लगे घट सुधा तिनले बिना मद्दत। बोले हे जननी विमुक्त वही माता हुन् लौ उहाँ, चाँडो मुक्ति दिनुहोस् तपाई जननी दासत्वको चिन्हमा। हे कद्रु अमृतको उपस्थित घडा देखेर खुसी भइन्, बोलिन् केही नमान कष्ट विनता दासत्व देखि छुटिन्। डाकी नागहरू भने गरुडले आओ सबै लौ अब खाऔँ स्नान गरी अलौकिक सुधा हामी खुसीले सब। केही बेर गरेर तर्क मनमा साँचो कुरा हो भने थाले गर्न गएर स्नान नदीमा ती नाग हर्षित बने। मौका पाई घडा लिकन गए देवेन्द्र आएकन, मिथ्या बात हुँदैन सत्य कहिले भन्छन् ती ज्ञानी जन। यो वृत्तान्त सहर्ष शुद्ध मनले भन्ने र सुन्ने जति भोग्छन् इच्छित भोगति पछि उहाँ बिग्रन्न तिनको मति।
भोग्छन् इच्छित भोगति, पछि उहाँ बिग्रन्न तिनको मति। नमस्कार।